यो संसारमा, यो दुनियाँमा एउटा यस्तो न्युरो साइन्स छ जसलाई प्रयोग गरेर मानिसले आफ्नो जीवनलाई पुरै रूपान्तरण गर्न सक्छ। लाइफ ट्रान्सफर्मेसनको सवालमा, माइन्डलाई, मस्तिष्कलाई रूपान्तरण गर्ने सवालमा योभन्दा शक्तिशाली साइन्स अर्को अहिलेसम्म संसारमा कुनै पनि छैन। यो हो NLP science, neuro linguistic programming science। आफ्नो अवचेतन मनको शक्ति जो 90% भन्दा बढी तपाईभित्र, हामीभित्र लुकेको छ, सुसुप्त छ, त्यसलाई जागृत गरेर त्यो 90% पावरफुल शक्तिलाई हामीले बसमा लिएर, कब्जामा लिएर, जितेर, विजय प्राप्त गरेर त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ। जसरी शक्तिशाली घोडालाई सामान्य मान्छेले तालिम दिए पश्चात आफ्नो बसमा लिएर जीवनभरि कन्ट्रोल गर्न सक्छ, हात्तीलाई कन्ट्रोल गर्न सक्छ र प्रयोग गर्न सक्छ, त्यस्तै यो शक्तिशाली तपाईभित्रको मनलाई प्रयोग गरेर आफूले इच्छा बमोजिमको लाइफ करियर निर्माण गर्ने, चरित्र निर्माण गर्ने, हेबिट फर्मेसन गर्ने यो गजबको साइन्स हो। म एउटा शब्द प्रयोग गर्छु, म्याजिक। म्याजिक भनेको जादु हो। तपाईँलाई लाग्छ जीवन जादु जस्तै चमत्कारिक रूपमा परिवर्तन हुन्छ जस्तो लाग्छ, असम्भव लाग्छ नि? होइन। एनएलपीले यो सिद्ध गरिदिइसकेको छ। कैयौँ प्रमाणहरू छन् संसारमा एनएलपीको प्रयोगले मानिसको जीवनमा जादुगरी अर्थात् म्याजिकल चेन्ज आउँछ। चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, करियर निर्माणको क्षेत्रमा होस्, सफलता प्राप्तिको लागि होस्, समृद्धि धनको लागि होस् वा रिलेसनसिप बिल्डअप गर्नको लागि होस्, यो अत्यन्तै उपयोगी छ। यसबाट फाइदा लिनुहोस् भनेर म एकदमै अनुरोध गर्दछु। मेरो आफ्नो लाइफको एक्सपिरियन्समा पनि यो जस्तो शक्तिशाली विधा मैले एउटा राजयोग मेडिटेसन कोर्स प्राप्त गरेको छु जसले मेरो जीवनलाई ड्रास्टिकली चेन्ज गरिदिएको छ। अर्को एनएलपीलाई मैले पनि मेरो जीवनमा प्रयोग गरेर म त भन्छु चमत्कारिक चेन्ज ल्याएको छु। चाहे मेरो लाइफ गुडबाट बेटर, बेटरबाट बेस्ट हुँदै एक्सलेन्ट बनाउनको लागि होस्, म भित्रका बानीहरूलाई रूपान्तरण गर्नको लागि होस् वा संसारलाई यो दिव्य शक्ति ट्रान्सफर्मेसन गर्दै कैयौँ मानिसहरूको जीवनलाई रूपान्तरण गर्नको लागि होस्, तपाईँले यसलाई सिक्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। र म त देख्छु संसारमा मानिसहरू 10, 15, 20 वर्षदेखि पास्ट ट्रमाहरू, प्यानिक मेमोरिजहरू, पेनफुल मेमोरिजहरू मस्तिष्कभित्र बोकेर एउटा ठुलो भारी मस्तिष्कभित्र राखेका छन्। अत्यन्तै ग्रसित छन् मानसिक समस्याबाट, मानसिक रोगबाट, डिप्रेसनबाट, एन्जाइटीबाट, फोबियाबाट। यो सबैलाई तपाईँले यिनी पेनहरूलाई, यिनी पीडाहरूलाई जो मस्तिष्कमा छन् इरेज गर्न सकिन्छ, डिलिट गर्न सकिन्छ, हटाउन सकिन्छ र चाहे जस्तो हेबिट तपाईँले राख्न सक्नुहुन्छ। यो लागेन तपाईँलाई अनौठो, यो चमत्कारिक छ। तपाईँले गुगल सर्च गर्न सक्नुहुन्छ, हजारौँ हजार भिडियो हेर्न सक्नुहुन्छ। 1970 यता संसारमा, याद गर्नुहोस्, 1970 यता संसारमा थुप्रै डाक्टरहरूले, रिसर्चरहरूले, साइकोलोजिस्टहरूले यसलाई प्रयोग गरिसकेका छन्। कैयौँ टेक्निक्सहरू प्रमाणित भएका छन्। कतिपय कुकुरलाई प्रयोग गरिएको छ, कतिपय मानिसलाई प्रयोग गरिएको छ, स्वयं तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, सिकेर तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, आफैमा प्रयोग गर्न सक्नुहुन्छ। सेल्फ इम्पावरमेन्टको लागि, स्वसशक्तिकरणको लागि यो जस्तो म्याजिकल विधा, पावरफुल टेक्निक अर्को छैन। एनएलपी साइन्स एउटा वैकल्पिक उपचार पद्धति हो। यो एउटा न्युरो साइन्स हो, यो साइकोलोजिकल फ्याक्टर पनि हो भने यो साइकोलोजिकल विधिद्वारा स्पेसल्ली यदि तपाईँलाई यो नयाँ विषय छ भने यो मनको विधा पनि हो, यो डिप साइन्स हो, तर सजिलै सिक्न सकिन्छ। यसरी पनि बताउँ तपाईँलाई मैले, यो एनएलपी कसले सिक्न सक्छ, कति टाइम लाग्छ, खासमा एक्ज्याक्टली यो के हो एनएलपी भनेको, यसको बारेमा चर्चा गरौँ। कति समय लाग्छ यसलाई। सबैभन्दा पहिला एनएलपी करिब करिब 10 वर्ष उमेर पुगेका, 10 वर्ष माथिका नर्मल्ली सबैले सिक्न सक्छ। केही बेसिक ज्ञान हुनुपर्छ। बेसिक ज्ञान भनेको करिब करिब 5-7 क्लास पढेको र यत्तिको बताएको बुझ्न सक्ने हुनुपर्छ, त्यो सबैले सिक्न सक्छ। दोस्रो कुरा, यो एक्ज्याक्टली के हो गहिरिएर बुझौँ है त। धेरैले यसलाई बुझ्न सक्दैन किनकि यो लेटली आएको। हुन त यसको विषयमा हजारौँ पुस्तकहरू तपाईँले पाउनुहुन्छ, तपाईँले गुगल हेर्न सक्नुहुन्छ न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङको बारेमा। यसमा तिनवटा शब्द छ, न्युरो एन, एल लिङ्ग्विस्टिक र पी प्रोग्रामिङ। न्युरो भनेको मन हो, अर्थात् ब्रेन। ब्रेन न्युरोन्सले बनेको हुन्छ, मस्तिष्क न्युरोन्सले बनेको हुन्छ। 80 बिलियन्सदेखि 100 मोर बिलियन्स न्युरोन्सहरू हुन्छन्। त्यो न्युरोन्स इन्टरनल वायरिङ, जसरी कुनै कारभित्र इन्जिन बनेको हुन्छ, इन्जिनको आफ्नै फङ्सन हुन्छ, यो एउटा एनएलपीलाई सिङ्गो रूपमा बुझ्ने हो भने तपाईँले म्यानुअलको रूपमा बुझे हुन्छ। कार किन्दा तपाईँले म्यानुअल बुक पाउनुहुन्छ, एसी किन्दा, टिभी किन्दा, मोबाइल किन्दा म्यानुअल बुक पाउनुहुन्छ। त्यसभित्र के हुन्छ? त्यसभित्रका पार्ट्सहरू, त्यसभित्रका इन्जिनहरू, त्यसभित्रका इन्जिनको फङ्सनहरू, त्यसलाई कसरी ड्युरेबल बनाउने, कसरी गाडीको माइलेज बढिराख्ने, कसरी किफायती तरिकाले त्यसलाई राख्ने, यी सबै कुराहरू लेखिएको हुन्छ। यो ब्रेनको लागि म्यानुअल हो। हेर्नुहोस्, मस्तिष्क, तपाईँको मस्तिष्कको म्यानुअल बजारमा किन्न पाउनुहुन्न, कारको पाउन सक्नुहुन्छ, कम्प्युटरको पाउन सक्नुहुन्छ। यही तपाईँको मस्तिष्कको, मेरो मस्तिष्कको ह्युमन ब्रेनको म्यानुअल बुक नै एनएलपी हो। एन न्युरो, मन भयो, मनले सोच्ने काम गर्छ। तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ, तपाईँसित जति रोग छ, जति भोक छ, जति प्यास छ, जति तृप्ति छ, तपाईँमा जति दयापन छ, काइन्डनेस छ, जुन किसिमको भावना छ, हेबिट छन्, यो सबै तपाईँले नोइङली अननोइङली जानेर नजानेर एनएलपीद्वारा नै मस्तिष्कभित्र स्टोरेज भएर बसेका फाइलहरू हुन्, तपाईँका बानी हुन्, तपाईँका हेबिटहरू हुन्, यी फिक्स हेबिटहरू छन्। यो भयो एन। एन भनेको न्युरोन्स, न्युरोन्स भनेको मन सम्बन्धी। अब जाउँ दोस्रो वर्ड एल। एल भनेको ल्याङ्ग्वेज, ल्याङ्ग्वेज भनेको भाषा, कम्युनिकेसन। यस्तो भाषा दुई प्रकारको हुन्छ। एउटा भर्बल, भर्बल भनेको जो मैले अहिले बोलिराखेको छु, शब्दद्वारा मैले तपाईँलाई बुझाउने कोसिस गरेको छु, तपाईँले बुझ्ने कोसिस गरिराख्नु भएको छ। दोस्रो हो नन भर्बल। नन भर्बल भनेको शब्द बिना नै हावभावद्वारा, बडी ल्याङ्ग्वेजद्वारा, साइनद्वारा अझै शब्दभन्दा धेरै कुरा बुझ्न सकिन्छ। कुनै पनि मस्तिष्कको आँखाद्वारा उसको फेसियल एक्सप्रेसन हेर्दा पनि उसभित्र चलेको विचारलाई बुझ्न सकिन्छ। यो हो यल ल्याङ्ग्वेज, अर्थात् न्युरोन्सले बुझ्ने ल्याङ्ग्वेज। तेस्रो शब्द छ पी। पी भनेको प्रोग्रामिङ। जसरी कम्प्युटरमा तपाईँले कुनै पनि नयाँ प्रोग्रामिङ तपाईँले फाइल इनपुट गर्नुहुन्छ, राख्नुहुन्छ, अनि त्यसले कम्प्युटरमा डिस्प्ले गर्छ, स्टोरेज भएर बसेको त्यो फाइलले फङ्सन काम गर्छ, त्यसलाई समयमा प्रयोगमा ल्याउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको फिक्स हेबिट छन् जो मनभित्र, डिप्रेसनको हेबिट, एन्जाइटीको हेबिट, फोबियाको हेबिट, प्यानिक एट्याकको हेबिट, विगतका कुरा भुल्न नसक्ने हेबिट, आफूलाई कमजोर छु भन्ने हेबिट हुनसक्छ। यस्ता खालका थुप्रै एक्सपिरियन्सहरू, अनुभवहरूका फाइल तपाईँभित्र छन् जो तपाईँलाई प्रिय लागेका छैनन्, तपाईँलाई सेटिस्फाइन लागेका छैनन्, तपाईँलाई मनपसन्द यिनीहरू छैनन्। यस्ता फाइलहरूलाई न्युरोन्सले बुझ्ने भाषा प्रयोग गरेर हटाउने, इरेज गर्ने, डिलिट गर्ने। र चाहेको के त? तपाईँले पेन, पीडा चाहनुहुन्न, प्लेजर चाहनुहुन्छ। पेनलाई हटाइदिने, प्लेजरलाई राख्ने, डिप्रेसनलाई, सप्रेसनलाई हटाउने, इम्प्रेसनलाई राख्ने, ऊर्जालाई राख्ने, खुसीलाई राख्ने, पावरलाई राख्ने, तागतलाई राख्ने, खुसी जे चाहिएको छ त्यसलाई राख्ने, यो के हो? विधि हो। मलाई लाग्छ तपाईँले सर्टली एनएलपीको बारेमा बुझ्नुभयो। प्रोग्रामिङ अझै बुझ्नुपर्दा एउटा इन्स्ट्रक्सनहरूको सेट, डाइरेक्सन्सहरूको सेट, निर्देशनहरूको सेट, जुन सेट प्रयोग गरेर न्युरोन्सले, अवचेतन मनले बुझ्छ। जो नर्मल्ली बोल्दा अहिले मैले बोलेको तरिका, भाषा, यो शब्दहरू अवचेतन मनले बुझ्दैन, चेतन मनले बुझ्छ। अहिले तपाईँको चेतन मन एक्टिभ छ, अवचेतन भित्रपट्टि 90% दमित छ। त्यही 90% दमितलाई जबसम्म यो चेतन मनलाई बाइपास गरिँदैन, हटाइँदैन विधि प्रयोगद्वारा, तबसम्म त्यो सुतेको जागृत हुँदैन। त जागृत हुनासाथ त्यसमा हामीले जे इनपुट गर्यो, जे राख्यो, त्यही तपाईँको हेबिट, क्यारेक्टर, संस्कार बन्छ। जुन विचार राख्यो, हेर्नुहोस्, तपाईँ यसमा पर्फेक्टनेस ल्याउनु भयो भने म त भन्छु तपाईँलाई यसको भरमा हेबिट चेन्ज हुन्छ, लाइफ ट्रान्सफर्मेसन हुन्छ। तर यसमा तपाईँले मास्ट्री, स्किल, आर्ट डेभलप गर्नु पर्यो। अब यो कति समय लाग्छ यो सिक्नको लागि? यो सिक्नको लागि सामान्यतया बेसिक कन्सेप्ट 15 घन्टादेखि 21 घन्टा तपाईँले सिक्न सक्नुहुन्छ। सेकेन्ड स्टेपमा तपाईँले सिक्नुहोस् यसलाई। फर्स्ट स्टेपमा 15 देखि 21 घन्टा सिक्नुहोस्। सेकेन्ड स्टेपमा यसलाई तपाईँले 40 देखि 50 घन्टा सिक्नुहोस्। हुन त यो कोर्स 3 महिनादेखि 6 महिनासम्मका पनि उपलब्ध छन्। म तपाईँलाई 3 देखि 6 महिनासम्म एनएलपी सिक्नुहोस् भनेर भन्न चाहन्न। सिक्नुहोस्, ज्ञान भनेको राम्रो कुरा हो, यसमा कोही पनि हर्जा छैन। तर तपाईँले आफ्नो लागि प्रयोग गर्ने हो भने सालाखाला 1 महिने कोर्स गर्न सक्नुहुन्छ, दिनको 2 घन्टाको दरले, बस काफी छ। तपाईँले यसमा मास्टरी गर्न सक्नुहुन्छ। यहीँनिर मैले तपाईँलाई बताइहालौँ, अहिले तपाईँलाई अपकमिङ कोर्सको बारेमा जानकारी गराउँ। 2081 साल असोज 1 देखि 7 गते, याद गर्नुहोस्, असोज फर्स्ट विकमा हामीले नेपाली समयअनुसार साँझ 7:30 देखि करिब 9, त्यो 9:30 हुनसक्छ, दैनिक 2 घन्टाको दरले तपाईँ पनि जोइन भएर सिक्न चाहनुहुन्छ एनएलपी कोर्स, अवचेतन मनको शक्ति जागृति र लाइफ कोचिङ, यो तीनवटा विषय सिक्न चाहनुहुन्छ। स्पेसली मनको कुनै पनि रोग समस्या हटाउनको लागि यो कोर्स डिजाइन गरिएको छ। यसको लागि तपाईँले स्क्रिनमा दिएको वाट्सएप नम्बरमा केवल आफ्नो कन्फ्युजनको कुरा टेक्स्टको लागि प्रयोग गर्नुहोला, कल नगर्नुहोला। तपाईँ आफ्नो नाम रजिस्टरको लागि यो वाट्सएप नम्बर प्रयोग गरेर आफ्नो नाम दर्ता गर्न सक्नुहुन्छ। अब तपाईँले के बुझ्नुहोस् भने कसरी काम गर्छ एनएलपीले। संसार ढुङ्गे युगबाट आजको उच्च वैज्ञानिक चमत्कारिक टेक्नोलोजिकल एजमा कसरी आयो? एउटै उत्तर छ, माइन्डको प्रयोग गरेर। संसारका महान आश्चर्यदेखि लिएर स्काई होटलदेखि लिएर जेट एरोप्लेन, कम्प्युटर, यो सारा चिज, सारा टेक्नोलोजी, यो चमत्कारिक दुनियाँ केले बनायो, केले निर्माण गर्यो? मनले। मनको शक्ति बाहेक दोस्रो यसमा केही पनि छैन। त हामीलाई यत्रो चमत्कारिक दुनियाँ, यति फास्ट हाई पावरका कम्प्युटरहरू, टेक्नोलोजीहरू बनाउने मनको बारेमा सिक्ने कहिले त, जो तपाईँभित्रै छ। हो, यही तपाईँको मन, मेरो मन, हामीभित्र मनको शक्ति कति छ, के छ, यसले कसरी काम गर्छ, how does it work, र यसलाई कसरी हामीले प्रयोगमा ल्याउने, यो साइन्स नै एनएलपी हो। सिम्पली तपाईँले आज जे गेन गर्नुभएको छ त्यो नै एनएलपी हो। तर यसको के छ, एक प्याटर्न छ, एक स्ट्रक्चर छ, एक रुल छ। यो सिस्टम, यो पद्धति तपाईँले सिक्नुभयो भने पुरानो स्ट्रक्चर, जुन स्ट्रक्चरद्वारा तपाईँभित्र मनका अनवान्टेड फाइल छन्, गार्बेजहरू छन्, डस्टबिन छ मानौ, जो तपाईँले फाल्न सक्नु भएको छैन, त्यसलाई फाल्ने तरिका नै यो हो। उदाहरणको लागि तपाईँको घर पुरानो भयो, चुइन थाल्यो, भित्ताहरूबाट पानी रसायो भने के गर्ने? त्यो घरलाई भत्काएर नयाँ घर बनाउने। बाटो पुरानो भयो, बाटो खाल्टाखुल्टी भयो, चर्कियो, बाटोमा गाडी कुद्न सकेनन् भने के गर्ने? बाटोलाई नयाँ पिच गर्ने। बस आफ्नो मन पनि पुरानो भयो, आफ्नो मनले आफैलाई सेटिस्फ्याक्सन दिएको छैन, तृप्ति दिएको छैन, चाहे जस्तो लाइफ डिजाइन भएको छैन, मन 24 घन्टामा प्रशस्तै धन प्रतिष्ठा आर्जन गरे पनि बेचैन छ, अनिन्द्रा छ, डिप्रेस्ड छ मन। यसैलाई रिडिजाइन गर्ने, रिप्रोग्रामिङ गर्ने विधा हो न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ। यसमा विशेष गरेर VAK तीनटा शब्द याद गर्नुहोस् त। भी हाम्रा अनुभवहरू, हाम्रा कुनै पनि मनभित्र रहेका हेबिटहरू, संस्कारहरू, बानीहरू भनेको तीनवटा फर्ममा मुख्य गरेर रहन्छन्। भी भिजुअल फर्ममा, भिजुअल फर्म भनेको चित्रको रूपमा रहेको हुन्छ, इमेजको रूपमा। दोस्रो अडियो वा आवाजको रूपमा रहेको हुन्छ। तपाईँको पेन, तपाईँको पीडा सबै यो तीनवटा स्ट्रक्चरमा रहेको हुन्छ। तेस्रो काइनेस्थेटिकमा रहेको हुन्छ, एक्सपिरियन्स वा इमोसनमा रहेको हुन्छ। यही भिजुअल, अडियो र काइनेस्थेटिकको रूपमा तपाईँभित्र एकदम आइस बनेर बसेको डल्लो, त्यसलाई हामीले के गर्छौँ? ब्रेक गर्छौँ, त्यसलाई टुटाउँछौँ र टुटाएर टुक्रा टुक्रा धुजा धुजा पारेर त्यसलाई फाल्छौँ। त्यसले केले काम गर्छ? न्युरोन्सले काम गर्छन्। किन? यति बिलियन्स न्युरोन्स भनेका तपाईँ शक्तिशाली सेना हुन्, तपाईँभित्र रहेका, शरीरभित्र रहेका ती सेनाहरू के छन्? तालिम दिएको छैन। एक त त्यो सेनालाई नै बुझेको छैन, यति बिलियन्स सेना जो आफूभित्र छन् त्यसलाई बुझेकै छैन। दोस्रो त्यसलाई बुझे पनि तालिम दिन सकेको छैन। ती सेनाहरूले बुझ्ने भाषा प्रयोग गरेर तिनलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ त जीवन चमत्कारिक रूपमा परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ, ट्रान्सफर्मेसन हुन्छ। यस्तो एनएलपी साइन्सका सयौँ टेक्निक्सहरू छन्, विधिहरू छन्। ती विधिहरू तपाईँले सिकेर एप्लाई गर्न सक्नुहुन्छ आफ्नो जीवन रूपान्तरणको लागि। म एकजनाको नाम लिन्छु, एन्थोनी रबिन्स। तपाईँले गुगल सर्च गर्नुहोस् वा चिन्नु भएको छ होला। Title name Tony Robbins. NLP टेक्निकलाई प्रयोग गरेर एन्थोनी रबिन्स अर्थात् टोनी रबिन्सले संसारमा लाख होइन, करोड होइन, करोडौँ मानिसहरूको जीवनलाई रूपान्तरण गरेका छन्। कैयौँ बुकहरू लेखेका छन्। एक शक्तिशाली महँगो मोटिभेटर पनि हुन् टोनी रबिन्स। थुप्रै उदाहरणहरू छन्, भिडियो लामो हुन्छ। समग्रमा एनएलपी जस्तो साइन्सलाई तपाईँले प्रयोग गरेर आफ्नो जीवनमा खुसी, ऊर्जा, उमङ्ग र चाहे जस्तो रिडिजाइन गर्न सक्नुहुन्छ। आफ्नो माइन्डलाई तपाईँलाई रिप्रोग्रामिङ, पुनः प्रोग्रामिङ गरेर बिल्कुल नयाँ अनुभूति गर्न सक्नुहुन्छ र जीवनमा चमत्कारिक चेन्ज ल्याउन सक्नुहुन्छ। तपाईँले पनि आफ्नो जीवनको कुन क्षेत्रलाई, कुन एस्पेक्टलाई चेन्ज गर्न चाहनुहुन्छ तल कमेन्ट गरिदिनु होला, वा कुन हेबिटलाई, कुन बानीलाई तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ तल कमेन्ट गरिदिनु होला। राम्रो भिडियोहरूलाई सेयर गरिदिनु भयो भने तपाईँलाई पुण्य लाग्नेछ। यहाँसम्म तपाईँ आइदिनु भयो भिडियो हेरेर तपाईँलाई हार्दिक सम्मानसहित धन्यवाद प्रकट गर्दछु।
हवस् त, तपाईँको उत्तरोत्तर प्रगतिको कामनासहित यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।